बंगलादेशको प्रधानमन्त्री शेख हसिना एउटा रेल स्टेसनमा आरक्षण विरोधी आन्दोलनका क्रममा भएको क्षतिलाई लिएर रोएकी छन्। विद्यार्थीहरूको प्रदर्शनमा 150 जनाको मृत्यु भएको थियो। प्रधानमन्त्री हसिना विद्यार्थी मारिँदा उनीहरूका परिवारलाई सहानुभूति दिन गएकी थिएनन्, तर उनी बिहिबार मिरपुरको मेट्रो रेल स्टेसनमा गएर टिकट भेन्डिङ मेसिन र सिग्नलिङ कन्ट्रोल स्टेसनमा भएको क्षतिको अवलोकन गरिरहेकी थिइन्। त्यसक्रममा टिस्युले आँखा छोप्दै गरेको उनको तस्बिर सार्वजनिक भएको थियो। उक्त दृश्य देखेर सर्वसाधारणले भने गोहीको आँसु भन्दै सामाजिक सञ्जालमा टिप्पणी गरेका छन्। एकजनाले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, हामीले सयौं विद्यार्थी गुमायौं, तर प्रधानमन्त्रीलाई मेट्रोमा गएर रुन समय छ। कहिले नफर्किने गरी गएका जनताका आफन्तकोमा जान उनलाई समय छैन। बंगलादेशको सर्वोच्च अदालतले तल्लो अदालतको फैसला उल्टाएर आरक्षण खारेज गरिसके पनि विद्यार्थी नेताहरू मृत्यु भएका प्रदर्शनकारीलाई न्याय र गिरफ्तारी भएकाहरूको पक्षमा आन्दोलन जारी रहने बताउँदै माग पूरा गर्न दबाब दिइरहेका छन्। उनीहरूले सरकारका मन्त्रीहरूले राजीनामा दिनुपर्ने र प्रधानमन्त्री हसिनाले माफी माग्नुपर्ने माग समेत अघि सारेका छन्। सरकारी जागिरमा व्यवस्था गरिएका आरक्षण कोटालाई लिएर करिब 2 साता अघि विश्वविद्यालयका विद्यार्थीहरूले देशव्यापी विरोध प्रदर्शन सुरु गरेका थिए। बंगलादेशले यसअघि सन् 1971मा पाकिस्तानबाट देशको स्वतन्त्रताको लडाईँमा लडेका आफन्तका लागि उच्च सेवा सुविधा रहेको सरकारी जागिरको करिब 30% आरक्षित गर्ने व्यवस्था गरेको थियो। आन्दोलनले हिंसात्मक रूप लिँदै गएपछि बंगलादेशको सर्वोच्च अदालतले यी अधिकांश कोटा व्यवस्था खारेज गरेको थियो। सर्वोच्चको आदेशपछि अब योग्यताको आधारमा हुने पदपूर्ति 93% हुने भएको छ। बंगलादेशमा सबैभन्दा लामो समयसम्म शासन गर्ने नेतृत्वको रूपमा रहेकी हसिना गत जनवरीमा पाँचौं पटक प्रधानमन्त्री बनेकी थिइन् भने यो उनको लगातार चौथो कार्यकाल हो। लगातार चौथो पटक कार्यकाल सम्हालिरहेकी हसिनाका लागि अहिले ठूलो सङ्कट आइरहेको छ भने देशभर अशान्तिको लहर छाएको छ। राजनैतिक विश्लेषकहरूले हसिनाको अधिनायकवादी शासन र 1971मा पाकिस्तानबाट बंगलादेश स्वतन्त्रताको युद्धको अत्यधिक राजनीतिकरणले समाजको ठूलो वर्गलाई आक्रोशित बनाएको चित्रण गरिरहेका छन्। गत बिहिबारदेखि देशभर बन्द भएको इन्टरनेट सेवा मंगलबारदेखि सीमित क्षेत्रमा सुचारू भएको छ। केही विद्यार्थीहरूले नेताहरूको हालैका दिनहरूमा मारिएका र हिरासतमा रहेका प्रदर्शनकारीलाई न्यायको माग गर्न आन्दोलन जारी राख्ने बाचा गरेका छन्। उनीहरूले सरकारका मन्त्रीहरूले राजीनामा दिनुपर्ने र प्रधानमन्त्री हसिनाले माफी माग्नुपर्ने माग समेत गरिरहेका छन्। बंगलादेशमा सत्तापक्ष र प्रतिपक्ष बीचको द्वन्द्वले बारम्बार हिंसात्मक रूप लिइरहेको छ। बंगलादेश नेसनल पार्टी नेता एवं पूर्व प्रधानमन्त्री खलिदा जिया भ्रष्टाचार आरोपमा जेलमा छिन् भने उनकै निकट प्रतिस्पर्धी रहेकी हसिना सन् 2009देखि लगातार प्रधानमन्त्री बनिरहेकी छन्। पछिल्लो विद्यार्थी आन्दोलनको मुख्य एजेन्डा आरक्षण कोटा विरुद्ध भए पनि यो आन्दोलन अहिले हसिना सरकार विरोधी बन्दै गएको र बंगलादेशको राजनीतिक कोर्स फरक ढङ्गले अघि बढ्ने विश्लेषण समेत भइरहेको छ। यसले गर्दा प्रधानमन्त्री हसिना चौतर्फी घेराबन्दीमा पर्दै गइरहेको सङ्केत मिलेको छ।